यो जुन चैत 15 गतेको हाम्रो शान्तिपूर्ण कार्यक्रम थियो, त्यो कार्यक्रमबाट पक्राउ परेर 78 दिनसम्म हिरासतमा बसेर म चाहिँ धरौटीमा रिहाई भएको र आज जुन यो गरिब दुखी सर्वहारा भुइँमान्छे लघुवित्त पीडित सहकारी पीडित देश विदेशमा बेचिएका नेपाली नागरिकहरूको आवाज जुन बन्द गर्ने कोसिस गरेको थियो राज्यले, आज उच्च अदालतबाट दुर्गा प्रसाईज्यूले न्याय पाउनु भएको छ। यो न्याय पाउनु, दुर्गा प्रसाईज्यूले न्याय पाएकोमा र न्याय दिनुहुने न्यायमूर्तिहरूप्रति र उच्च अदालतप्रति चाहिँ हामी उच्च सम्मान गर्दछौँ। अझै पनि यो देशमा न्याय मरेको छैन, सत्यको जित ढिलो चाँडो हुन्छ भन्ने कुरोको आभास अहिले हामीले पाएका छौँ। र दुर्गा प्रसाईले यो न्याय पाउनु भनेको 3 करोड नेपालीले न्याय पाउनु हो। एकदमै यो माफियाहरूले, तस्करहरूले, भ्रष्टाचारी दलालहरूले यो खालको स्याल हुइया मच्चाको। दुर्गा प्रसाईले चाहिँ करोडौँ लोन खाएर नतिरेको भए उनको सिआइसी रिपोर्ट हेर्दा हुन्छ, होइन, उनको ब्याङ्कमा गएर चाहिँ ब्ल्याक लिस्ट छ छैन हेर्दा हुन्छ। तपाईँले लोन खाएर 3 महिना किस्ता तिर्नु भएन भने तपाईँको सिआइसी रिपोर्ट निक्लिन्छ, तपाईँ ब्ल्याक लिस्टमा जानुहुन्छ भने दुर्गा प्रसाईले त 3 महिना अगाडि नै हरेक महिनाको ब्याज हालेको हुन्छ। त्यही भएर उनीहरूले सिआइसीमा निकाल्न सकेका छैनन्, ब्ल्याक लिस्टमा निकाल्न सकेका छैनन्। यदि दुर्गा प्रसाईले ऋण खाएर ब्याज नतिरेको भए, पैसा नतिरेको भए आज यी दलाल तस्करहरूले छोड्थे? छोड्दैन थिए। दुर्गा प्रसाई एउटा व्यक्ति हो, दुर्गा प्रसाई एउटा व्यक्ति होइन, विचार हो क्या, मान्छेको विचार हो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईले जब यो दलाल तस्करहरूको विषयमा चाहिँ आवाज उठाउन थाल्यो, अनि त्यसपछिबाट यिनीहरूको चाहिँ रोटी सेकेर खाने, यी पार्टीमा चाहिँ यिनीहरूले चाहिँ जनतालाई ठगेर खाने, यो यिनीहरूको चाहिँ बाटो बन्द भयो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईको आवाज बन्द गर्न खोजियो, तर सम्मानित उच्च अदालतले न्याय दिएको छ। न्यायालयप्रति हाम्रो उच्च सम्मान छ। त्यसैले गर्दाखेरि यो दुर्गा प्रसाईले न्याय पाउनु भनेको सारा सर्वहारा भुइँ मान्छे, गरिब दुखी शोषित पीडित नागरिकहरूले चाहिँ न्याय पाउनु हो। उच्च अदालतले न्याय दिएकोमा सम्मानित उच्च अदालतका न्यायमूर्ति श्रीमानहरूज्यूलाई हाम्रो हृदयदेखि नै एकदमै नमन छ। उहाँले दुर्गा प्रसाईलाई न्याय दिएको होइन, दुर्गा प्रसाईलाई न्याय दिएको होइन, उच्च अदालतले 3 करोड नेपालीलाई न्याय दिएको। आज विश्वभरिबाट उच्च अदालतको जुन बेन्चमा चाहिँ बहस भइरहेको थियो, त्यो बेन्चमा आम विश्वभरि छरिएर रहेका नेपालीहरूको ध्यान आकर्षण भएको थियो, दुर्गा प्रसाईले न्याय पाउने हो कि होइन भन्नेमा। आज दुर्गा प्रसाईले होइन, विश्वभरि छरिएर बसेका गरिब दुखी शोषित पीडित नेपालीहरूले चाहिँ न्याय पाएको है। हस् त, धन्यवाद।